पुष्पकमल दाहाल प्रचण्डले भनेछन् 5-7 लाख मान्छेहरू जमिनमा उतार्न पायो भने आन्दोलन सफल भइन्छ र बालेन सरकार ढाल्न सकिन्छ भनेर। अब तिम्रो आन्दोलनमा कुन चाहिँ नेपाली जनताको छोराछोरी चाहिँ आउँछन् है? तिमीहरूले देश र जनताको लागि भन्दा पनि व्यक्तिगत स्वार्थको लागि गरेको राजनीति भन्ने कुरा नेपाली जनताले बुझेका छैनन्। नेपाली जनताको सोझा नेपाली जनताको छोराछोरीलाई ढाल बनाउन पाइन्छ? अब पनि कोही पनि आउनेवाला छैनन्। आए पनि तिम्रो दुई चारजना त्यही भरौटे कार्यकर्ताहरू आउँछन् अनि झोलेहरू आउँछन्, अरू कोही पनि आउनेवाला छैनन्।
देशभरिबाट 5-7 लाख जनता काठमाडौँमा अनि हरेक सदरमुखमा 1 लाख 1.5 लाख 1 लाख 1.5 लाख उतारेर गर्यो भने एकै दिनमा उल्ट्याउन सकिँदैन त।
सत्ता पल्टाउने दिवा सपना नदेख्दा हुन्छ हाम्रो पुराना राजनीतिक दलहरूले। जनताहरूले सत्ता एक दिनमा पल्टेको देखे यिनीहरूले, तर सत्ता के का लागि पल्टियो एकै दिनमा, कति जनताको आक्रोश छ, के गर्यौँ हामीले भन्ने कुरा चाहिँ यिनीहरूले अझै पनि मनन गर्न सकेका छैनन्। दुःख लाग्दो कुरो, जनताले किन चाहिँ यसरी आक्रोश देखाए? अझै पनि जनता मर्नुपर्ने यिनीहरूका लागि, अझै पनि कसरी यिनीहरूले 35 वर्ष देश सिद्धाए भन्ने कुरा यिनीहरूले अलि पनि आलोचना गरेका छैनन्। एकताबद्ध भएर देश अझै पनि लोकतन्त्रको रक्षा गर्नुपर्छ। कस्तो लोकतन्त्र, के का लागि लोकतन्त्र? जनता मरिरहन् भने 35 वर्ष देशलाई कंगाल बनाएर अब लोकतन्त्रको कुरा गर्दाखेरि अलिकति पनि लज्जा हुनुपर्ने।
जनतालाई सङ्गठित आन्दोलित गर्ने, सदनमा लड्ने, सडकमा लड्ने, आउने निर्वाचनबाट लड्ने, चारैतिरबाट घेरा हाल्ने। सिकाएको त उनीहरूले छन्, तर हामी उनीहरू जसरी लड्छन् हामी त्यसरी लड्दैनौँ।
लड्ने त होइन, तिमीहरूले त अहिलेको सरकारलाई आँखा उठाएर हेर्नेसम्म पनि तिमीहरूको क्षमता र पावर छैन, बुझ्यौ? सडकमा लड्ने, बाटोमा लड्ने, सदनमा लड्ने, जहाँ मन लाग्यो त्यहीँ लड्ने, हामी सत्ता पल्टाएरै छोड्ने अरे। लड्ने होइन प्रचण्डे ज्यानमारा हत्यारा, लड्ने होइन। तिमीहरूलाई चाहिँ जनताहरूले जहाँ जहाँ भेट्यो त्यहीँ त्यहीँ गाड्ने, मुन्टो उँधो खुट्टा उँभो पारेर तिमीहरूलाई ठाडो खुट्टा पारेर चाहिँ गाड्ने हो तिमीहरूलाई चाहिँ जनताले। अब जसरी तिमीहरूले 17,000 नेपालीहरूलाई जिउँदै मारेर नमरेका व्यक्तिहरूलाई, ढुकढुकी भएका व्यक्तिहरूलाई पनि गाडेर अनि मरेकाहरूलाई लाबारिसे आबारिसे बेबारिसे लास जस्तो बनाएर जङ्गलमा फालेका थियौ नि, सिनो र गिद्धलाई लुस्नको लागि दिएका थियौ नि तिमीहरूले, हो त्यसरी चाहिँ तिमीहरूलाई मार्ने, अब चाहिँ गाड्ने।
देशभरिबाट 5-7 लाख जनता काठमाडौँमा अनि हरेक सदरमुखमा 1 लाख 1.5 लाख 1 लाख 1.5 लाख उतारेर गर्यो भने एकै दिनमा उल्ट्याउन सकिँदैन त। हामी सबैले सोच्न पर्यो एकचोटि, नत्र बर्बाद हुन सक्छ।
बर्बाद हुन सक्छ होइन, तिमीहरू बर्बाद भइसक्यौ। तिमीहरूलाई बर्बाद भएर रोडमा आएर नाङ्गै कट्टु काँधमा लगाएर हिँडेको हेर्न मन छ हामी नेपाली जनताहरूलाई। अनि हामी सबैजना मिल्यौँ भने 1 लाख 1.5 लाख 2 लाख जनताहरू ल्याएर उल्ट्याउन सकिँदैन त? अरे उल्ट्याउन त यी तिमीहरूले जसरी मदन भण्डारीलाई मारेर त्रिशुलीबाट गुल्ट्याएका छौ नि, त्यसरी नै गुल्ट्याउन चाहिँ सकिन्छ तिमीहरूलाई। जनताहरू मिलेर तिमीहरूले जस्तै कुकर्म गर्ने, भोलिको बाटो नसोच्ने हो भने नि तिमीहरूलाई ठाउँको ठाउँ गुल्ट्याउन चाहिँ सकिन्छ। कति भुकेको अझै पनि बर्बाद हुन्छ अरे। तिमीहरूले गरेको कालो करतुतको भण्डाफोर, तिमीहरूको पापको घैला भरिएर फुटेर छताछुल्ल लथालिङ्ग हुन लागिसक्यो। अनि अहिले तिमीहरूको मुटु कलेजो बाहिर निस्केला जस्तो भएर सदनै पछि व्यक्ति नै पछि मान्छे उठाउन सकिँदैन त। तिमीहरू जस्ता अहिले के अरे तिमीहरूको पालामा जस्ता जनताहरू त्यति लाटा छैनन्। तिमीहरूले बोलाउने बित्तिकै दुई चार पैसा दिने बित्तिकै आएर सडकमा रोइलो मचाउनको लागि र यो सरकारलाई उल्ट्याउनको लागि, बुझ्यौ?
यसलाई खेला चाहिँ नठानियोस्। यो शक्तिलाई फेरि जिस्क्याइयो, संविधानसँग फेरि खेलबाड गरियो भने यो शक्ति सडकमा आउनेछ। यो त्यस्तो शक्ति हो जसले हिजो जनयुद्ध गर्यो।
यो शक्ति हो होइन, यही व्यक्ति हो विगतका दिनमा 17,000 नेपाली मारेर तिनीहरूको रगतमा होली खेलेर सत्ताको कुर्सीमा रजाई गरेर बसेको थियो। आज यही सत्ताको कुर्सीबाट हट्नु परेपछि हाम्रो मुटु कलेजो फोक्सो बाहिर आउन खोजिसकेको छ। कुर्सीबाट मात्र हटेको होइन, हामीले भ्रष्टाचार गरेर देश बेचेर लुटेर धुतेर राखेको सम्पत्तिहरू पनि सबै बाहिर आउनेवाला छ। त्यही भएर हामी रेबिज लागेको कुकुर जत्तिकै भएका छौँ। अब यस्तै पारा हो भने हामी सडकमा नाङ्गै आएर कट्टु काँधमा हालेर उफ्रेर बौलाउन बेर लगाउँदैनौँ भन्ने हो।
यो प्रचण्डे हत्यारा छ नि, यो प्रचण्डे हत्यारा पनि खुसीको कुरा छ। प्रचण्डे हत्याराको पनि सम्पत्ति छानबिन हुँदै रहेछ साथीहरू। सम्पत्ति छानबिन हुँदै गर्दाखेरि घुमाएर फिराएर देशलाई ब्याङ्क लुटेर अनि विदेशमा लगेको पैसा फेरि घुमाएर यता विदेशीबाट नेपाल ल्याएको भन्दै अहिले त्यसको आय स्रोतको केही पनि छानबिन नखुलिसकेपछि अब जेलमा जाने डरले पो यिनीहरू हतार हतार एमाले र काङ्ग्रेससँग मिलेको रहेछ साथीहरू। अब यो कुरा हेर्नुहोस् त, एमाले र काङ्ग्रेससँग मिल्दाखेरि के फाइदा हुन्छ कुनै थाहा छैन, तर यिनीहरूलाई यति धेरै भएको छ, यति धेरै आतुर भएको छ नि, अब कसरी बच्न सकिन्छ होला, यताबाट बच्न सकिन्छ उताबाट बच्न सकिन्छ कि भन्ने छ। तर प्रधानमन्त्री बालेन शाहले छोड्ने छैन।
प्रचण्ड र ओली बीचको कार्यगत एकतालाई मैले यति मात्रै भन्न चाहे, हिजोसम्म काटाकाट, आज चाटाचाट।
94 वटा बैंक लुटेका छन् प्रचण्डले। नेपालको प्राय सबै जिल्लामा विध्वंस मचाएका छन्, शिक्षक मारेका छन्, क्रियापुत्री मारेका छन्। त्यो पाप उनको सिङ्गो परिवारलाई लागिसकेको छ। तपाईँ अलिकति ध्यान दिएर हेर्नु न एकचोटि।
केपी ओली जस्ता भेडाहरूको सङ्गत गरियो 2-3 वर्ष, 30-40 वर्ष, अलिअलि भेडा जस्ता हामी पनि भएको छौँ कि क्या हो?
कोही केपी ओली जस्तो भेडासँग सङ्गत गरेर पनि के भयो के भयो, आफ्नो त बुवासाको मतिक जाँदै गएन। के के भने त्यो चाहिँ बुझिनँ मैले, भन्दै थिएँ यस्तै कुरा। मलाई भेडो भनेको आनन्दै लाग्यो।
यो अलिकति लाज घिन भन्ने त मान्छेमा हुनपर्छ क्या। मान्छेमा अलिअलि लाज पनि त अलिकति नैतिक भन्ने त हुनपर्छ नि।
गोरु नाङ्गो देख्दा मलाई लाज लाग्दैन।
पुष्पकमल दाहाल प्रचण्डले 5-7 लाख जनताहरू काठमाडौँमा उतार्छौँ, बालेन सरकारलाई एकै दिनमा हामी उल्टाइदिन्छौँ भन्ने खालको प्रतिक्रिया अनि पत्रकार सम्मेलनमा भाषण गरिसकेपछि केही साथीहरूले दोहोरो चाहिने रिप्लाई दिनुभएको छ। यो रिप्लाई चाहिँ तपाईँहरूलाई के लाग्यो अथवा प्रचण्डले दिएको प्रतिक्रिया के कस्तो लाग्यो, अन्य साथीहरूले दिएको प्रतिक्रिया चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? हुन पनि हो, 35 वर्षमा राम्रो काम गरेको भए अथवा हाम्रो नेतृत्व गर्ने नेताहरूले राम्रो काम गरेको भए पक्कै पनि हाम्रो देश आज कहाँ पुग्ने थियो पुग्ने थियो। हाम्रो देशभन्दा गरिबी देशहरू कहाँ पुगे पुगे, तर हाम्रो देश जहाँको त्यहीँ छ। त्यसको सिर्फ यी पुराना राजनीतिक दलहरूले गर्दा, भ्रष्टाचारहरूको गर्दा, आफ्नो परिवार, आफ्नो इष्टमित्र, आफ्नो मात्रै हेर्नाले जनताको कहिले पनि केही समस्या हेरेनन्, शिक्षा, स्वास्थ्य, रोजगारको बारेमा कहिल्यै पनि सोचेनन्। तर अहिले भने यिनीहरूलाई डाहा भएको छ, एकदम मनमा ढ्याङ्ग्रो बजिरहेको छ, एकदम मनमा खुल्दुली भइरहेको छ। या सत्ता पाएन भनेर हो, या चाहिँ अहिलेको नयाँ सरकारले गरिरहेको कामप्रतिको डाहा हो, अथवा हामी अब सकिने भयौँ भनेर हो, अथवा के हो त्यो चाहिँ थाहा छैन। तर म फेरि पनि भन्छु, बारम्बार भन्दै आएको छु, यदि राम्रो काम गरेको भए तिमीहरूले नै 35 वर्ष होइन 50 वर्षसम्म तिमीहरूले नै राज गर्ने थियो। तर आफूले पनि राम्रो काम नगर्ने अनि अरूलाई पनि राम्रो काम गर्न नदिने। अहिले हामी युवाहरू आफ्नो खुसीको लागि, परिवारको खुसीको लागि, दुई चार पैसा कमाउनको लागि अर्काको देशमा हामी अहिले गुलाम गरिरहेका छौँ। सिर्फ आफ्नो देशमा जन्म लिन्छौँ, हाम्रो देश नेपाल हो मात्रै भन्ने भएको छ। बाँकी सम्पूर्ण कामहरू सबै आफ्ना सपनाहरू चाहिँ अर्काको देशमा गएर गुलाम, अर्काको देशमा गएर चाहिँ मेहनत, दुःख, परिश्रम गरेर चाहिँ नै काम गर्नु परेको छ।